जस्ट हिजो मात्रै लेगोले एउटा भिडियो कन्टेन्ट पब्लिक गरेको छ सोसल मिडियामा, जसले पुरा वर्ल्डको सोसल मिडियामै तहल्का हाने। लास्ट 24 आवरदेखि पुरै सोसल मिडिया राज गरेको छ त्यो कन्टेन्ट, जसमा चार नेसन्सका टप प्लेयरहरू, पोर्चुगलबाट क्रिस्टियानो रोनाल्डो, अर्जेन्टिनाबाट लियोनल मेस्सी, फ्रान्सबाट एम्बापे अनि ब्राजिलबाट भिनी जुनियरको वर्ल्ड कप ट्रफी 2026को लागि ब्याटल हुँदैछ सबको एक आपसमा। यदि तपाईँ रियलै फुटबल फ्यान हुनुहुन्छ भने त्यो ब्याटलमा तपाईँले एउटा कमजोरी पोइन्ट देखेको हुनुपर्छ। कमजोरी पोइन्ट भनेको मतलब त्यो भिडियो कता कता अपूर्ण भएको जस्तो लाग्यो मलाई, किनभने त्यो भिडियोमा ब्राजिल नेसनल टिमको प्रतिनिधित्व गर्दै नेमार जुनियर छैनन् त्यहाँ। भिनी जुनियरले जति योगदान आफ्नो क्लब फुटबलमा दिए, त्यति योगदान उनले आफ्नो ब्राजिल नेसनल टिमको तर्फबाट दिएका छैनन्, जति योगदान लास्टको केही इयरदेखि नेमार जुनियरले दिएका छन्। नेमार जुनियरको कुरा गर्दै गर्दा आज मात्रै भएको सिरिया ए को म्याचमा नेमारको क्लब सान्तोस एफसी र रेमो भन्ने क्लब विरुद्धको म्याचमा पहिलो गोलमा बब्बाल असिस्ट प्रदान गर्दै 2-0ले आफ्नो टिमलाई जित दिलाएका छन्। यो कन्टेन्टमा नपर्नु त नर्मल कुरा हो, यो एउटा कुनै प्लेटफर्मले क्रिएट गरेको क्रिएसन भिडियो, यो नर्मल कुरा भइगयो। योभन्दा पनि ठुलो अपसेट आउनेवाला छ यदि नेमार जुनियर वर्ल्ड कपको स्क्वाडमा परेनन् भने। अहिलेसम्म उनी पर्ने कि नपर्ने भन्ने कुनै पनि खालको कन्फर्म अनकन्फर्म केही पनि छैन। सबै कुरा ब्राजिलको म्यानेजर कार्लो एन्सेलोटीको हातमा छ।